Hey people, namaste, this is Santosh. Welcome back our YouTube channel Micro Sand. Okay, आजको यस भिडियोमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आजको यस भिडियो रहनेछ हर मान्छे हर व्यक्तिले इन्टरनेट त आजको जमानामा युज गर्छ नै र यो चाहिँ तपाईँले आफ्नै घरमा आफ्नै एन्ड्रोइड मोबाइलबाट चाहिँ कसरी बिल पेमेन्ट गर्न सकिन्छ म तपाईँलाई देखाउन गइरहेको छु। यसले तपाईँको समय पनि एकदमै बचाउनेछ, किनभने तपाईँले कुनै पनि ब्रान्च कुनै पनि तपाईँले कहीँ पनि गएर पेमेन्ट गर्नु पर्दैन, घरैमा बसी बसी आफैले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि के छ प्रोसेस म तपाईँलाई बताउँछु। यो चाहिँ तपाईँलाई म खल्तीबाट चाहिँ डेबिट कार्ड युज गरेर चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ यो प्रोसेस देखाउन गइरहेको छु है त। ओके, स्किप नगरी हेरिदिनु होला। र तपाईँलाई इन्टरफेसको कुरा गर्नुपर्दा फर्स्ट इन्टरफेस यसरी खुलेर आउँछ, यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। अब इन्टरनेट टिभी यसलाई ट्याप गरिसकेपछि तपाईँले इन्टरनेटमा जानुपर्ने हुन्छ र यहाँनिर तपाईँले आफ्नो कुन चाहिँ तपाईँको नेट छ त्यो तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। धेरै छ यहाँ, त्यसमध्ये म सबैभन्दा टपको वर्ल्ड लिङ्क यसलाई ट्याप गरिदिन्छु। तर त्यस पछाडि यहाँनिर युजर नेम राख्नुपर्ने हुन्छ। यस गाइस, युजर नेमलाई इन्टर गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ गेट डिटेल गर्न क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर आइसकेको छ तपाईँको डिटेलहरू, your have due payment भनेर आएको छ। यहाँनिर तपाईँले युजर नेम, फुल नेम होइन, तपाईँले सब्सक्रिप्सन लास्ट टाइम प्याकेज कुन लिनुभएको थियो त्यो सबै रिमाइन्डिङ डेटहरू सबै देखाएको छ। तपाईँले यहाँबाट सेलेक्ट प्याकेज आफ्नो रिक्वायरमेन्ट मुताबिक प्याकेजहरू सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मिनिमम 2373 होइन, 2882, यो चाहिँ 120 एमबिपिएसको 3 मन्थकै लागि रहेको छ र यो चाहिँ 6G, oh my god, 6G पनि 200 एमबिपिएसको 3 मन्थकै लागि 5000 है, एउटामा छ यहाँनिर 2300, एउटामा छ 5000। यो चाहिँ तर डिफ्रेन्ट छ, यसमा स्पिडहरू धेरै फरक पर्नेछ। 200 एमबिपिएस भनेको कहाँ हो र 50 एमबिपिएस भनेको कहाँ हो कहाँ हो। तपाईँले इन्टरनेट ज्यादा युज गर्नुहुन्छ, प्रोफेसनल रूपमा युज गर्नुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँले हाई स्पिड डेफिनेटली आवश्यक पर्छ। नर्मल युजेज हुनुहुन्छ भने तपाईँलाई यो रिक्वायरमेन्ट गर्दिनँ म, तपाईँले नर्मल पनि 50 एमबिपिएसको पनि सफिसियन्ट हुनेछ है त। ओके, मेरो चाहिँ अहिलेको केसमा नर्मलै युजको लागि मैले इस्तेमालको लागि बाई गर्न लागेको छु र मैले यो नर्मल 2373 रुपिसको चाहिँ राखिसकेँ, सेलेक्ट गरिसकेँ र तपाईँको प्रोमो कोड भए एप्लाई गर्न सक्नुहुन्छ, छैन भने सिधै पे रुपिजमा यहाँ सेलेक्ट गरिदिने र ब्यालेन्स इन्सफिसियन्ट भनेपछि मेरो ब्यालेन्स अहिले फिलहाल कम्ती छ, त्यही भएर तपाईँले यस्तो तपाईँको पनि छ भने चाहिँ डेफिनेटली एड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई म एटिएम कार्ड थ्रु चाहिँ कसरी एड गर्न सकिन्छ त्यो प्रोसेस देखाउन गइरहेको छु है त। अब तपाईँले एड गर्नको लागि चाहिँ यहाँनिर धेरै अप्सन पाउन सक्नुहुन्छ, जस्तै लिङ्क ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टबाट लिङ्क छ भने डाइरेक्टली त यहाँबाट पनि गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ, ई ब्याङ्किङबाट गर्न सक्नुहुन्छ र आइपिएस कनेक्टबाट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी म अहिले भने डेबिट कार्ड एटिएम कार्डबाट गर्न गइरहेको छु र त्यस पछाडि तपाईँले इन्टरनेसनल डेबिट कार्ड र नेसनल डेबिट कार्ड मतलब नेपाली डेबिट कार्ड, नेपालभित्रको डेबिट कार्ड हो भने, नेपाली कुनै ब्याङ्कको हो भने चाहिँ यहाँ राख्नुपर्नेछ र sender name, sender address, purpose र एमाउन्ट सेलेक्ट गरेर राख्नुपर्नेछ है त। राखिसकेपछि एड मनीलाई क्लिक गरिदिनु पर्ने हुन्छ र तपाईँलाई रिडाइरेक्ट गर्नेछ अर्को साइडमा। ल गाइज, यसरी रिडाइरेक्ट गर्नेछ ब्राउजरमा। अब तपाईँले यहाँनिर होल्डर नेम भनेको तपाईँको जो व्यक्ति छ उसको नाम राख्नुपर्नेछ, कार्ड नम्बर राख्नुपर्नेछ र एक्सपायरी डेटमा इयर र मन्थ राख्नुपर्नेछ। पछाडिपट्टि कार्डको पछाडिपट्टि 3 डिजिटको चाहिँ सिभिभी नम्बर हुन्छ, त्यसलाई राख्नुपर्नेछ र इमेल आइडी मेरो अटोमेटिक रिजेनेरेट गरेको छ र पेको बटनलाई क्लिक गर्नुपर्नेछ है त। ल गाइज, मैले फाइनल सबै डेटहरू फिलअप गरिसकेँ र म क्लिक गरिदिँदैछु पेको बटनलाई है त। इनभ्यालिड भ्याल्यु भनेको छ है। अब तपाईँलाई मैले यहाँ भने युनियन पे हो यो चाहिँ है। अब तपाईँले यहाँनिर चाहिँ यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो चाहिँ तपाईँले यहाँनिर मास्टर भिजाहरू मात्रै सपोर्ट हुनेछ, यो कार्ड चाहिँ सपोर्ट हुने छैन है त। तपाईँले मैले यहाँसम्म देखाउनुको मेन कारण थियो, यदि तपाईँले पनि तल्लोपट्टि अघि देखाएको थियो मास्टर भिजा कार्डहरू छ भने चाहिँ तपाईँले मजाले पेमेन्ट कार्ड थ्रु गर्न सक्नुहुनेछ। यही हो प्रोसेस।
यदि तपाईँले यही प्रोसेस तरिकाले तर त्यो कार्ड चाहिँ अप्लाई गरेर गर्नुभयो भने डेफिनेटली हुनेछ, अरू केही छैन। लास्ट समय मैले प्रोसेस देखाइसकेँ। तपाईँले यो कार्ड डिटेल फिलअप गरिसकेपछि सबमिट गर्ने, कन्फर्म गर्ने अनि तपाईँले पेमेन्ट गर्ने, कार्डबाट तपाईँको पेमेन्ट हुनेछ र केही नै गर्नु पर्दैन। प्रोसेस लास्ट नै मात्रै बाँकी, कन्फर्म मात्रै बाँकी रह्यो, अरू केही नै बाँकी रहेन। यदि तपाईँले मैले अगाडिदेखि नै प्रोसेस हेर्नुभएको छ भने डेफिनेटली तपाईँले कार्डले आफ्नो कार्ड जुन रिक्वायरमेन्ट छ त्यो कार्डले मजाले पेमेन्ट गर्न सक्नुहुनेछ। ओके, आजको यस भिडियोमा मैले तपाईँलाई कम्प्लिटली देखाइसकेँ, सायद मैले पेमेन्ट गर्न सकिनँ, त्यसको लागि सरी, तर पनि प्रोसेस यही नै रहेको छ है त। तपाईँलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि तपाईँले त्यो चाहिँ रिक्वायरमेन्ट पुरा गर्नुभयो भने त्यो कार्डबाट चाहिँ गर्नुभयो भने डेफिनेटली पेमेन्ट हुनेछ। ओके, भिडियोलाई कम्प्लिटली हेरिदिनु भएको हृदयदेखि धन्यवाद दिँदै आजको भिडियो यहीँ।